हेलो नमस्ते सबैजनालाई, अझ फेरि स्वागत छ हाम्रो च्यानल पीयूष तारामा। Welcome back you all है त। ल त्यसो भए आजको चाहिँ अब हाम्रो लेक्चर टपिक रहेको छ हाम्रो स्ट्याटिस्टिक्स। अहिलेसम्म हामीले धेरै च्याप्टरहरू कभर गरिसक्यौँ। अब हामी महाभारत म्याथ सिरिजको एन्डिङमा छौँ है त। र यो पछि चाहिँ अब तिमीहरूको च्याप्टर भनेको तिमीहरूको सेट मैले अहिलेसम्म पढाएको छैन है। त्यसो भए अर्को सेटहरूको यस्तो भने मैले तिमीलाई सुरुमै भने नि, सेट भनेको यो तिमीहरूको झन् 8 क्लासको लागि त हलुवा खाने च्याप्टर छ कि। अहिले त झन् यार तिमीहरूको सिलेबस पनि यस्तो बनाइदिएको छ कि के भनौँ। हाम्रो मैले पढ्दाखेरि त कमसेकम भेन डायग्राम दिएर त्यसलाई सल्भ गरुन्जेलसम्म अलिकति त भए पनि अलिकति हल्का दिमाग खियाउनु पर्ने बनाएको, तर अहिलेको त वाहियातै बनाइदिएको छ, के भनौँ है। अब त्यो चाहिँ त्यो कन्सेप्ट अब तिमीहरूलाई अब फेरि 9 10मा फेरि तिमीहरूले पढ्नै पर्ने हो है। त्यसैले यदि अबको नयाँ सिरिजमा यदि काहीँ मेरो 9 10मा पढाउने पालो आयो भने चाहिँ म त्यहाँ तिमीहरूलाई डिटेलमा पढाउला है। तिनीहरूलाई पढाउने नपढाउने भने होइन, पढाउँछु, सबै चिज पढाउँछु, तर अहिलेलाई अलिकति त्यसलाई अलिकति पछाडि हालिदिउँ है। अझ इक्जाममा अलिकति टाइम छँदैछ तिमीहरूसँग, त्यो बिचमा म त्यसको लेक्चरहरू हालिदिउँला। तर इम्पोर्टेन्ट जो जो इम्पोर्टेन्ट च्याप्टर थियो मैले सब तिमीहरूलाई गराइसकेँ है। तिमीहरूको च्याप्टर बचेको भनेको यो पछिको सेट एउटा समूह, अर्को वास्तविक सङ्ख्या या रियल नम्बर, अर्को बियरिङ एन्ड स्केल ड्रइङ भन्ने एउटा च्याप्टर छ है त है, त्यो पनि एङ्गलहरू होइन। अर्को तिमीहरूको टेसेलेसन भन्ने छ। यी चारवटा भनेका तिमीहरूको एकै दिनमा कभर हुने च्याप्टर हुन् कि, त्यसैले मैले यसलाई टाइम दिएन अहिले, अहिलेको लागि दिएन, तर दिन्छु है, त्यो चिन्ता नगर, सबै लेक्चर आउँछ, एउटा पनि चिज छुट्दैन पीयूष तारामा है। त्यसो भए आजको अब तिमीहरूलाई अब अलिकति हिन्ट या सिलेबसको बारेमा भनेपछि अलिकति तिमीहरूलाई भाषण दिइसकेपछि है। त्यसो भए अब हाम्रो टपिक सुरु गरौँ त। ल आजको टपिक अब रमाइलो टपिक रहेको छ हाम्रो स्ट्याटिस्टिक्स है। तिमीहरूको इम्पोर्टेन्ट च्याप्टरहरूमध्ये यो पनि एउटा हो है। तिमीहरूको यहाँबाट एउटा लङ क्वेसन 100% आउँछ है। त्यसो भए यसलाई नेपालीमा के भन्छ? यसलाई नेपालीमा भन्छ तथ्याङ्क शास्त्र। के भनिन्छ? तथ्याङ्क शास्त्र। अब हेर, तथ्याङ्क शास्त्र स्ट्याटिस्टिक्स भनेको के हो भने म्याथमेटिक्सको एउटा यस्तो हाँगा हो जसको भित्र हामीले दिइएका डेटा, नेपालीमा भन्दाखेरि तथ्यहरू क्या, जस्तो इक्जाम्पलको लागि तिमीहरूले जस्तो मानौ आज तिमीहरूलाई वर्षभरिमा कति पानी पर्छ भनेर तिमीहरूले क्यालकुलेट गर्नु पऱ्यो भने कसरी गर्छौ? तिमीहरूले यो महिना जस्तो मनसुनको महिना तिमीहरूलाई बढी पानी पर्ने, अरू बेला तिमीहरूको कम पानी पर्ला। त्यसो भए तिमीहरूले सबै चिजको तथ्याङ्कहरू तिमीहरूले इकट्ठा गर्नु पऱ्यो कि परेन है। जस्तो यो महिना यति पानी पऱ्यो, यो महिना कम पानी पऱ्यो, यो महिना डुबान आयो, यो महिना खडेरी पऱ्यो, यस्तो चिजहरू तिमीहरूले सबै चिज नोट डाउन गर्नु पऱ्यो र त्यसलाई नोट डाउन गरेर तिमीहरूले त्यसलाई हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यहाँबाट फ्युचर प्रेडिक्सन या भविष्यमा हुने सङ्केतहरूको बारेमा जानकारी लिनु पऱ्यो। यस्ता सबै कुराहरू गर्ने हाम्रो जो तथ्य शास्त्र छ, या शास्त्र के भने है ल, अलिकति धेरै पुरानो भयो है, जो तिमीहरूको यो म्याथमेटिक्सको ब्रान्च छ यसलाई भनिन्छ र स्ट्याटिस्टिक्स, नेपालीमा भन्दाखेरि तथ्याङ्क शास्त्र है, अरू केही होइन। ल हेर, तिमीहरूलाई जो जस्तो कस्तो भन्दाखेरि तिमीहरूलाई जो तथ्याङ्कहरू हुन्छ नि त्यसलाई तथ्याङ्कलाई के भनिन्छ? डेटा है त। तथ्याङ्क भनेको के हो तिमीहरूको इङ्ग्लिसमा भन्दाखेरि यसलाई डेटा भन्छ। यो कस्तो हो, मैले भने नि भर्खर, जस्तो यो महिना यति पानी पऱ्यो, अर्को महिना परेन, यो महिनामा डुबान आयो, अर्को महिना खडेरी पऱ्यो, यस्तो होला। तिमीहरूको तथ्याङ्कहरूकै कुन टाइममा के भएको छ र कति भएको छ भनेर हिसाब किताब जो छ त्यो भनेको तिमीहरूको तथ्याङ्क या डेटा हो। अब हेर, यो पनि तिमीहरूको दुई यसलाई प्रकार त के भन्नु, अब हेर, यदि तिमीहरूले यसलाई जस्तो सुरुमा तिमीहरूले डेटा लिन्छौ भने चाहिँ तिमीहरूले त्यहाँ विचार गर्दैनौ नि त यो कम छ बढी छ के छ भनेर। त्यसलाई भनिन्छ तिमीहरूले हेर्ने बित्तिकै जो तिमीहरू नोट डाउन गर्छौ जे पनि तथ्याङ्कहरू, त्यसलाई भनिन्छ तिमीहरूको र डेटा। त्यसलाई भनिन्छ र डेटा या नेपालीमा रलाई त काँचो भन्छ, हेर म काँचै लेखिदिन्छु है त। फेरि सर काँचो छ यसलाई कसरी पकाउने भनेर चाहिँ नसोध्नु है। ल काँचो तथ्याङ्क है, काँचो तथ्याङ्क। अर्को हुन्छ तिमीहरूको एरेड डेटा भन्छ है त। अर्को के भन्छ? Arrayed data. Arrayed data भनेको तिमीहरूले तथ्याङ्कहरू लिइसक्यो, अब तिमीहरूलाई क्रमबद्ध रूपमा तिमीहरूले मिलाएर राख्छौ। अब क्रम जे पनि हुन्छ, जस्तो नामको आधारमा हुनसक्छ, कहिले कहिले सङ्ख्याको आधारमा हुनसक्छ, कहिले तिमीहरूको कुन अगाडि लियो कुन पछाडि लियो डेटको आधारमा हुनसक्छ, धेरै आधारहरू छन्। हो त्यस्तै आधारहरूलाई तिमीहरूले युज गरेर तिमीहरूले यदि तथ्याङ्कहरूलाई मिलाएर लेख्छौ भने त्यस्तोलाई भनिन्छ एरेड डेटा। एरेड डेटा ल यसलाई एरेडलाई नेपालीमा भनिन्छ व्यवस्थित। बस यति। अब यसमा त नयाँ केही पनि छैन होला, यसमा त अब के टाइम पास गरौँ है, अगाडि बढ्छु है त। अब ल हेर, यहाँ तिमीहरूले अर्को चिज जान्नुपर्ने भनेको मेन तिमीहरूको अब आयो, तिमीहरूले एउटा अर्को टर्म तिमीहरूले यहाँ पढ्नुपर्छ, त्यसलाई भनिन्छ फ्रिक्वेन्सी। त्यसलाई भनिन्छ फ्रिक्वेन्सी। नेपालीमा भन्दाखेरि यसलाई आवृत्ति भन्छ, आवृत्ति भन्छ। हेर के हो त आवृत्ति भनेको? हेर, आवृत्ति भनेको कहिले पनि पुरै तथ्याङ्कको निकालिँदैन, पुरै तथ्याङ्कको निकालिँदैन, तर तिमीहरूको तथ्याङ्कमा रहेको कुनै पनि एउटा सङ्ख्या हुनसक्छ, कहिले तिमीहरूको ठाउँको नाम या जे पनि हुनसक्छ, जे तिमीहरूले तथ्याङ्क लिइरहेछौ त्यसमा एउटा तथ्याङ्क कतिचोटि दोहोरिएर तेहोरिएर या भनौँ रिपिट भएर पुनः आउँदैछ भनेपछि त्यो कतिचोटि आयो भन्नलाई जो भनिन्छ त्यसलाई भनिन्छ फ्रिक्वेन्सी या आवृत्ति। जस्तै इक्जाम्पलको लागि यहाँ हेर, 1 2 5 6 9 2 3 5 6 6 9 यसरी आयो। अब हेर, यो मैले तथ्याङ्क ऱ्यान्डमली कुनै एउटा मैले डेटा लिइदिएँ भनेपछि यो तथ्याङ्कमा 6 को आवृत्ति कति? मैले भने नि पुरै तथ्याङ्कको कहिले पनि आवृत्ति हुँदैन, कुनै पनि एउटा डेटाको या एउटा तथ्याङ्कको हुन्छ। यहाँ हेर त, जस्तो म तिमीहरूलाई अहिले यहाँ क्वेसन सोधेँ, यहाँ 6 को फ्रिक्वेन्सी या 6 को आवृत्ति कति भनेर भन्छ भने कति हेर, 1 2 3, कतिचोटि रिपिट भएको छ? 3 चोटि। त्यसो भए यहाँ फ्रिक्वेन्सी अफ 6 कति भयो त? फ्रिक्वेन्सी अफ 6 कति भयो? 3 है त। अब नेपाली मिडियममा यसरी लेख, 6 को आवृत्ति तिमीहरूलाई कति होला भनेपछि 3, सिम्पल भयो हो। त्यसै गरी 5 कति, 5 को आवृत्ति भनेको कसरी सोध्यो भने एउटा दुईटा। त्यसो भए तिमीहरूलाई 2 को आवृत्ति सोध्यो भने 2 को फ्रिक्वेन्सी कति छ? दुईटा। अब हेर त, जस्तो अब यहाँ 9 को सोध्यो भने 9 पनि कति छ? दुईटा। अब कसैले बेला 3 को सोध्यो भने एउटा, कसैले बेला 1 को सोध्यो भने एउटा है। बुझ्यो के रहेछ फ्रिक्वेन्सी आवृत्ति भनेको? यसो भने धेरै जान्नुपर्ने केही छैन, यही हो यसको डेफिनेसन, यति बुझे पुग्छ है त। अगाडि बढाउँ है त, अब अगाडि बढाउँ। ल ल, तिमीहरूको र एरे डेटा बाहेक अब हेर, तिमीहरूको यो व्यवस्थित गरिएको जो डेटाहरू हुन्छन् नि, यसलाई पनि हेर, तिमीहरूको जस्तो व्यवस्थित भनौँ ल, डेटाहरूको अर्को पनि टाइप, एउटा टाइप अर्को हुन्छ क्या। जस्तो यहाँ यिन दुईवटा त भइहाले, काँचो र व्यवस्थित भनेको एउटा तिमीहरूको अर्को हुन्छ। ल है, यसलाई मेटाउनु मलाई अर्को हुन्छ, त्यसलाई भनिन्छ अङ्ग्रेजीमा grouped and continuous data, grouped and continuous data, continuous data है। यसलाई पक्का नेपालीमा के भन्छ? कन्टिन्युस त्यो वर्ड भन्छ, एक मिनट है, पक्का सर्च मारौँ, एकै मिनट रोक है, मलाई यहाँ हेर्न देऊ। ल, म पनि त्यही सोचिरहेको थिएँ, यसलाई सामूहिक तथ्याङ्क भन्न सकिन्छ है त, सामूहिक तथ्याङ्क। च्याट जिपिटीले यही देखायो र तिमीहरूको बुकमा के अरब दिएको छ भने विचार गर्नु है त। ल, मसँग टेक्स्ट बुक छैन है। ल, त्यसो भए सामूहिक तथ्याङ्क है। ल, यो भने कस्तो भन्दाखेरि तिमीहरूलाई जस्तो कुनै पनि तथ्याङ्क दियो है, तथ्याङ्कहरू दियो, तर तिमीहरूले तथ्याङ्कलाई सिधा सिधा यसरी लेखेनौ, तिमीहरूले कसरी त्यसलाई रिप्रेजेन्ट गर्यो भनेपछि एउटा रेन्जमा, एउटा क्षेत्रमा के, जस्तो इक्जाम्पलको लागि क्षेत्र रेन्ज या क्षेत्र भन्नाले कस्तो भन्दाखेरि, जस्तो म अब आफ्नै सरको इक्जाम्पल दिन्छु ल है त। ल, त्यसो भए कैलाली जिल्लाको क्षेत्र भनेर कसैले भन्यो भनेपछि मेरो घर कैलाली हो, कैलाली जिल्ला, कैलाली जिल्लाको क्षेत्र भनेर मलाई कसैले भन्यो भनेपछि अब हेर, यसको मैले वरिपरिको जिल्ला हेर्नु पर्यो। जस्तो यतातिर तिमीहरूको इन्डिया लागिहाल्छ एकातिर, अर्कोतिर तिमीहरूको कञ्चनपुर लाग्छ है, अर्कोतिर तिमीहरूको पहाडी एरिया लाग्छ डोटी डडेलधुरा, अर्कोतिर तिमीहरूको पूर्वतिर सिफ्ट हुन्छ है त। अब हेर, यसरी लागेको छ, मेरो क्षेत्र भनेको यो भित्र हो नि त, त्यसैले मैले यो भित्रको भ्यालुलाई मात्रै हेर्छु। त्यसो भए मैले यो इक्जाम्पल किन दिएँ भन्दाखेरि यहाँ हेर, अब यो ग्रुप या कन्टिन्युस डेटामा कस्तो हुन्छ भन्दाखेरि तिमीलाई एउटा रेन्ज दिन्छ क्या। जो हेर, रेन्ज या क्षेत्र भनेको कस्तो भन्दाखेरि जस्तो म 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, यसरी मैले क्षेत्र बनाएँ क्या। अब मेरो दिएको जो तथ्याङ्क छ, मैले त्यो तथ्याङ्कहरूलाई यसरी डिभाइड गर्नु पर्यो। कसरी डिभाइड गर्नु पर्यो? 0 देखि 10 सम्मको जति पनि नम्बर छन् नि, त्यो मैले यहाँ लेख्नु पर्यो। जस्तो म तिमीहरूलाई एउटा इक्जाम्पल दिएर भन्छु। ल, यहाँ 40 देखि 50 राखिदिउँ। अब हेर, यहाँ नम्बर हेर, 27, तिमीहरूको 38, त्यसै गरी 25, 25, 18, 9, 24, 48, 15, 24 पछि फेरि 48, 15। है, अलिकति लामो एकछिन रोक, यति तिमीहरूले स्किप गरिदियो है त, यो भागलाई अलिकति काटिदियो तिमीहरू, यहाँ अलिकति टाइम लाग्छ है त। 27, त्यही पनि फटाफट लेख्छु, 27, 35, 23, 45, 32, 16, 26, 39, 20, 33, 40, 37 है त। ल, त्यसो भए यति तिमीहरूको नम्बर छ। अब मैले के गरेँ, ग्रुप एन्ड कन्टिन्युस डेटा भनेको कस्तो हो, तिमीहरूले यो फर्मेटमा हेर्नु पर्यो है त। यसरी तिमीहरूले छुट्याउनु पर्यो। अब हेर, यहाँ कतिले भन्ला कि सर 0 देखि 10 मात्रै किन भयो, 0 देखि 5 किन भएन, राख, तिमीहरूको इच्छा, जति तिमीहरू पनि रेन्ज राख्छौ राख। तर मैले सोच सम्झेर म रेन्ज किन लिन्छु 10 को भनेपछि हेर, किनकि 5वटा लिएपछि 5वटा मात्रै नम्बर आयो, 10वटा लिएपछि 10वटा नम्बर आयो। अब भन्ला कि सर 10 नराखेर 20 किन राखेन, 50 किन राखेन, त्यहाँ तिमीहरूको एउटैमा यति धेरैका तथ्याङ्क आइन्छ कि तिमीहरूलाई गन्दा गन्दा झ्याउ लाग्छ। त्यसैले तथ्याङ्क शास्त्र भनेको कस्तो भन्दाखेरि तिमीहरूले यसरी त्यसलाई एरेन्ज गर्नु पर्यो कि तिमीहरूले दिएको डेटा या तथ्याङ्कलाई तिमीहरूले यसरी व्यवस्थित पारेर राख्नु पर्यो कि हेर्ने बित्तिकै तिमीहरूलाई चिटिक्क देखियोस् है, चिटिक्क देखिनु पर्यो। चिटिक्क भन्नुको मतलब त्यहाँ अब कोरीबाटी भनेर त्यहाँ त्यो सिँगार पटार गर्ने होइन, भन्नुको मतलब तिमीहरूलाई हेर्ने बित्तिकै तिमीहरूले धेरै दिमाग खियाउनु नपरोस् र तिमीहरूले हेर्ने बित्तिकै थाहा पायोस् कि ए यहाँनिर यो घटनामा यस्तो रहेछ, यहाँ यस्तो रहेछ भनेर हेर्ने बित्तिकै तिमीहरूले थाहा पाउनु पर्यो। त्यसो भए अब यहाँ मैले 0 को 10 को सट्टा मैले 0 र 50 देखि रेन्जमा राखिदिएँ भने अब मलाई यहाँ खोज्न पनि झ्याउ भयो, खोज्न पनि झ्याउ भयो एउटा है। त्यसैले धेरै सानो राखिदियो भनेपछि पनि यति सानो सानोलाई फेरि तिमीलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुपर्ने भयो। त्यसैले मैले यस्तो रेन्ज सिलेक्ट गर्छु जहाँ चाहिँ मलाई डेटाहरू फिल गर्नलाई धेरै गाह्रो नपरोस्, बस त्यति हो। अरू तिमीहरूले जति पनि राख्न पाउँछौ। ओके, क्लियर? बढौँ अगाडि। ल, त्यसो अब हेर त, एउटा यहाँ हेर 0 देखि 10 सम्म अब तिमीहरू छान छान। जस्तो यहाँ हेर 0 देखि 10 सम्म कतिवटा नम्बर छन् यहाँ, यो भित्र पढ्नु पऱ्यो, 0 देखि स्टार्ट हुनु पऱ्यो र 10 भन्दा सानो हुनु पऱ्यो। एउटा मात्रै नम्बर छ, 9, देख्यो, अरू त कुनै पनि छैन। त्यसो भए यहाँ हेर 9। ल, अब तिमीहरूको दिमागमा एउटा कुरा खेल्न लाग्यो होला, सर यदि यहाँनिर 10 आइदिएको थियो भनेपछि हामीले यो 10लाई 0 देखि 10 को बिचमा राख्ने कि 10 देखि 20 को बिचमा राख्ने भन्ने कुरो आयो। हेर, तिमीहरूले 0 देखि 10 भन्नुको मतलब के हो भन्दाखेरि तिमीहरूले सबभन्दा सानो 0 राख्न सक्छौ, तर सबभन्दा ठुलो 10 भन्दा कम हुनुपर्छ, 10 राख्न पाउँदैन। हेर, यदि तिमीहरूले 10 राख्नु पर्यो भने तिमीहरूले अर्कोमा गएर यहाँ चाहिँ 10 राख्नुपर्छ। कुरो बुझ्यौ? ए, यहाँ तिमीहरूको नम्बर अफ डेटा आउने है, यहाँ तिमीहरूको नाम लेख्ने होइन, यहाँ तिमीहरूको कतिवटा नम्बर छ, एउटा मात्रै छ नि 0 देखि 10, त्यसो भए एउटा है, एउटा। ल, त्यसो यसको फ्रिक्वेन्सी या आवृत्ति कति होला? आवृत्ति पनि एउटा। कुरो बुझ्यौ? ल, त्यसो भए अर्को जस्तो 10 देखि 20 को बिचमा हेर, 10 देखि 20 को बिचमा तिमीहरू कतिवटा छ? तिमीहरूको एउटा 18 है। अब मेटाउँदै जाऊ, यो 9 काम सकिसक्यो, यसलाई मेटाइदिनु है। एउटा 18 छ, अर्को तिमीहरूको 16 छ, अर्को तिमीहरूको 15 छ, अरू त कुनै छैन। अरू त अब यहाँ हेर, अब तिमीहरूको 20 आयो यहाँ, तर त्यो 20लाई यहाँ काउन्ट गर्ने होइन, 20लाई यहाँ काउन्ट गर्ने, बुझ्यौ? त्यसो यहाँ कति छ? 3वटा है। त्यसो भए अब हेर, यसलाई लेख्ने तरिका कस्तो छ भन्दाखेरि तिमीहरूले यहाँ सिम्पल 3वटा पनि लेख्न सक्छौ यसरी है। यो पनि तिमीहरूको आवृत्ति नै हो क्या खासमा। तिमीहरूले यसलाई यसरी पनि लेख्न सक्छौ, नत्र भने यसरी पनि लेख्न सक्छौ, जस्तो एउटा, दुईवटा, तिनवटा यसरी पनि लेख्न सक्छौ है। अनि यहाँ कति आयो तिमीहरूको? 3, फ्रिक्वेन्सी कति छ? 3 है। 3वटा नम्बर छन् यहाँनिर, यसरी पनि जनाउन सकिन्छ, तिमीहरूको इच्छा जसरी जनाउनु। यसलाई मेटाइदिएर यसरी यिनीहरू दुईवटा मध्ये एउटा जे लेखे नि हुन्छ क्या, यो मैले खालि तिमीहरूलाई आवृत्ति देखाइरहेको के छ कति छ कसरी लेख्छन् भनेर है त। त्यसैले अब यो 18 पनि मेटाऊ, तिमीहरूको 15 पनि मेटाऊ, तिमीहरूको 16 पनि मेटाऊ है त। ल, अब अर्को हेर, तिमीहरूको 20 देखि 30 भनेपछि एउटा त तिमीहरूको 20 छ, अर्को तिमीहरूको 27 छ, अर्को 25 छ, अर्को 24 छ, फेरि 27 छ, अर्को तिमीहरूको 23 छ, अर्को 26 छ, यतिवटा छ। कतिवटा भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, अनि यहाँ 26 पनि छ, यहाँ 6वटा है त। कतिवटा भयो? 6वटा, ए 6वटा, यहाँ 7वटा है त, एउटा यो छुट्यो ल, 7वटा। अनि कति छ? 1 2 3 4 5 6 7। त्यसो भए यहाँ हेर, अब यसलाई यस्तो पालामा तिमीले लेखिरहेको छौ भने चाहिँ 1 2 3 4 लेख्ने, 5 गर्दाखेरि यसरी काटिदिने, त्यसपछि 6 र 7। पुरानो जमानामा यसरी गरिन्थ्यो जति बेला नम्बर थिएन है। अब भन्नु कि सर तपाईँलाई कसरी थाहा? I know everything है त। ल 7, अब 30 देखि 40 हेर, अब मेटाउ यसलाई, यसलाई सफा चट पार, यसलाई, यसलाई पनि, यसलाई पनि, यसलाई पनि। अब हेर त तिमीहरूले कति सजिलो भयो। अब यहाँ तिमीहरूले रेन्ज 0 देखि 5 दिन्थ्यो भने कति यहाँ गोबर पुड गोबर हुन्छ यहाँ है, हो। त्यसो भए अब हेर त, अब हेर ल, अब तिमीहरूले छान 30 देखि 40 है। यो 7 मेटेन है त। 30 देखि 40 छान त, 30 देखि 40मा एउटा 32 पर्यो, 32 पर्यो, मैले एउटा यहाँ लेखेर मेटाइदिएँ। अर्को तिमीहरूको 33 पर्यो, यो पनि मेटाइदिएँ। अर्को तिमीहरूको 35 पर्यो, अर्को तिमीहरूको 38 पर्यो, अर्को तिमीहरूको 39 पर्यो, 5, अर्को तिमीहरूको 37 पर्यो, 6 है। अब त कुनै पनि परेन। अर्को तिमीहरूको 40 छ, तर 40 यहाँ आउँछ है, माथि आउँदैन। 1 2 3, त्यसो भए यो कति आयो? 1 2 3, यो तिमीहरूको 6 र 3 हो। यसरी लेखिन्छ ग्रुप एन्ड कन्टिन्युस डेटा बनाएर। कुरो बुझ्यो? बढौँ अगाडि बढौँ। ल अब हेर, तिमीहरूको जनरली यो तथ्याङ्कहरूलाई देखाउने पनि तरिका हुन्छ क्या। तथ्याङ्कहरूलाई देखाउने तरिका के भन्छौ भन्दाखेरि दुईवटा तरिका छ। एउटा तिमीहरूले ग्राफमा देखाउन सक्छौ, अर्को तिमीहरूले पाइ चार्टमा देखाउन सक्छौ। दुईटाको बारेमा म तिमीहरूलाई डिटेलमा बुझाउँछु है त। जस्तो यो क्वेसनमा यो एउटा इक्जाम्पल हेर्दा तिमीहरू, एउटा तिमीहरूको लाइन ग्राफ भन्छ क्या, लाइन ग्राफ। अरे नेपालीमा के भन्दा ग्राफ भन्दा सिम्पल ल है, रेखीय ग्राफ, ग्राफ मात्रै भन्दै होला नेपालीमा भन्दाखेरि। जस्तो तिमीहरूलाई यहाँ के दिएको छ, ज्याला। यो तिमीहरूले अब केही न केही डेटा दिनु कि, जस्तो मैले अब डेटा यसरी दिइहाल्छ जनरली है त, तिमीहरूलाई धेरै देखिन्छ ज्याला, या यसलाई भनिन्छ वेजेस इङ्ग्लिसमा इन आरएस है त। यो रुपैयाँको कुरा गरिरहेछ। त्यसो भए नम्बर अफ वर्कर्स कति छ, नम्बर अफ वर्कर्स है, नम्बर अफ वर्कर्स, ल यसलाई यतै बनाऊ, नम्बर अफ वर्कर्स कामदारको सङ्ख्या यो आफै लेख है ल, कामदारको सङ्ख्या तिमीहरूले आफै लेख न त लेक्चर लामो हुन्छ है, फेरि तिमीहरू किचकिच गर्छौ। ल 40 50 60 70 80 90 100। वाह ठेकेदार त खतरै रहेछ मान्छे त यार, दिनमा 40 रुपियाँमा पनि काम गर्ने मजदुर छन् र भने सही हो। ल ल त्यसो भए अब यहाँ कति दिएको छ, 15 8 22 18 10 8 5। तिमीहरूलाई यो जो नम्बर दिएको छ नि हेर त, अब म एउटा तिमीहरूलाई मिनिङ बुझाउँछु। यहाँ 40को तल 15 लेखा भन्नुको मतलब के? भन्नुको मतलब जति पनि त्यहाँ टोटल वर्कर छन् नि, टोटल वर्कर मध्ये 15 जनाले चाहिँ दिनको 40 रुपियाँका दरले काम गर्छन् है, है। त्यसो भए अरू 8 जनाले 50 रुपियाँमा, 22 जनाले 60 रुपियाँमा, 18 जनाले 70 रुपियाँमा। त्यसै गरी यो कति हो, यो 10 र यो 10 अलिकति उस्तो लेखियो। ल 10 जनाले 80 रुपियाँमा, 8 जनाले 90 रुपियाँमा, 5 जनाले 100 रुपियाँमा यसरी काम गर्दो रहेछ। यसको मिनिङ यो हो। त्यसपछि अब मैले यो डेटालाई मैले ग्राफमा देखाउनु पर्यो भने म कसरी देखाउँछु भन्ने कुरा है त। ल त्यसको लागि तिमीहरूले एउटा अब दुईटा कन्सेप्टमा यसैमा बुझाइदिन्छु है त। तिमीहरूले कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले एउटा सिएफ तालिका बनाउनुहुन्छ है। सिएफ तालिका बनाएर यसलाई ग्राफमा देखाऊ भनेर भन्छ कि। सिएफ तालिका भनेको त्यसलाई सिएफलाई तिमीहरूको भन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी। के भन्छ? क्युमुलेटिभ फ्रिक्वेन्सी है त, क्युमुलेटिभ फ्रिक्वेन्सी। अर्को तिमीहरूको यो सञ्चीय आवृत्ति, सञ्चीय आवृत्ति। एउटा जो फ्रिक्वेन्सी हो त्यसलाई जोड्दै जाने के भन्नुको मतलब लास्टमा तिमीहरूको यहाँ काम गर्ने मान्छेको सङ्ख्या कति आयो भनेर यसरी तिमीहरूले हेर्नु पर्यो भने तिमीहरूले यसरी बुझ्छौ के कति होला भन्दा त्यही हो कि अरू के होइन, जोड्दै जाने हो। तर कसरी जोड्ने भन्ने कुरा ल म तिमीहरूलाई अब यहाँ गरेर देखाउँछु है त। ल म यहाँ सिएफ तालिका पनि बनाउन सिकाउँछु तिमीहरूलाई, अनि तिमीहरूलाई ग्राफमा पनि कसरी राख्ने त्यो पनि सिकाउँछु है त। ल र तर यहाँ एउटा अर्को क्वेसन छ तिमीहरूलाई कस्तो भन्दाखेरि यति धेरैका डेटाहरू दिया छ है, यति धेरैका डेटाहरू दिएको छ। त्यो डेटाहरूमा कसो भन्दाखेरि तिमीहरूले कसरी गर्नु पर्यो भनेपछि, जस्तो इक्जाम्पलको लागि म एउटा सानो हिन्ट दिइदिन्छु, इक्जाम्पल दिइदिन्छु, बाँकी तिमीहरू नोटबाट हेर्नु है त। ल, जस्तो यहाँ तिमीहरू 42, 68, 80, 45 यसरी गरेर मलाई धेरैवटा नम्बर दिएको छ है, नम्बर दिएको छ। मलाई के भनेको छ, यो भनेको 40 जनाले म्याथमेटिक्समा तिमीहरूलाई मलाई कति दिएको छ, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, मलाई 40वटा मलाई नम्बर दियो है त। र यो नम्बर भनेको एसईईमा तिमीहरूले 40 जना बच्चाले म्याथमेटिक्समा ल्याएको नम्बरहरू, मार्क्सहरू हो। अब मलाई के भनेको छ, यसमा 10वटा तिमीहरूलाई के भनेको छ, इन क्लास इन्टरभल बनाऊ भनेको। क्लास इन्टरभल भनेको यो अगाडि मैले तिमीहरूले पढाएको थिएँ नि, सामूहिक के टपिक यार, ग्रुप डेटा, सामूहिक तथ्याङ्क हो। त्यसरी नै तिमीहरूलाई यहाँ जस्तो यहाँ तिमीहरूलाई दिएको छ नि, जसरी अगाडि मैले तिमीहरूलाई सिकाएँ नि, हो त्यसरी नै जस्तो 0 देखि 10, 10 देखि 20 यसरी बनाएर यहाँ दिएको नम्बरहरूलाई यसरी एरेन्ज गर्ने, यसरी एरेन्ज गर्ने है त। अनि तिमीहरूलाई के भनेको छ, त्यसको एउटा सिएफ तालिका बनाऊ, एउटा क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाऊ भन्छ है त। के होइन, सिएफ तालिका बनाऊ भने तिमीहरूलाई सिएफ कसरी निकाल्नु म यहाँ सिकाइदिन्छु है। त्यसै गरी अब यहाँ तिमीहरूको तालिका के के बन्छ, एउटा तिमीहरूको तालिका बन्छ मार्क्सको है त, जो तिमीहरूले विद्यार्थीले पायो, या यसलाई नेपालीमा भन्ने के भन्ने हो मार्क्सलाई, अब अङ्क भन है, या प्राप्ताङ्क भन है, सबभन्दा राम्रो प्राप्ताङ्क भन, प्राप्ताङ्क कति नम्बर प्राप्त गर्यो, प्राप्ताङ्क है। अनि त्यसपछि तिमीहरूको बन्ने भनेको फ्रिक्वेन्सी या आवृत्ति, त्यो कतिचोटि रिपिट भयो। जस्तो यहाँ तिमीहरूको जस्तो 42 नम्बर एकजनाको आएको छ भने चाहिँ 42 नम्बर अर्कोजनाको आउनु सक्दैन? सक्छ, हो सक्छ। तर यहाँ यो नम्बर दोहोरिनु भन्दा नि तिमीहरूलाई यो रेन्जमा सोध्ने हो, जस्तो 0 देखि 10 को बिचमा। अब यहाँ कतिवटा नम्बर त्यस्तै होला नि, कोही कोही डाकाहरू फेल पनि त भएको होला नि, यहाँ छन् अलिकति एक दुईजना है, फेल भएका पनि छन्, तिनीहरूलाई पनि गर्नु पऱ्यो, तिनीहरू पनि विद्यार्थीमै गरिनु है। त्यसो भए तिनीहरूको पनि मार्क्स यहाँ काउन्ट हुन्छ। जस्तो यो क्वेसनमा तिमीहरूलाई दिएको भनेपछि तिमीहरूको 0 देखि 10 सम्म तिमीहरूको दुईजनाको यसरी दिया छ यहाँ है, दुईजनाको छ। त्यसो भए यहाँ हेर त, अब यहाँ तिमीहरूको अर्को एउटा फ्रिक्वेन्सीको, यहाँ तिमीहरूको फ्रिक्वेन्सीको तालिका बन्ने हो। त्यसपछि तिमीहरूको यहाँ यसलाई नेपालीमा भन्दाखेरि आवृत्ति भन्ने हो। अर्को तिमीहरूको सिएफ भन्ने, तिमीहरू नेपालीमा पनि यसलाई सिएफ भनेर यत्तिकै लेखिदिनु, योभन्दा तल केही पनि लेख्नु पर्दैन है। नेपाली मिडियमवाला पनि यसलाई आवृत्ति भनेर यसरी लेखिदिनु, अनि यहाँ सिएफ भनेर लेखिदिनु है नेपाली मिडियमवाला। त्यसो भए यहाँ हेर त, 0 देखि 10 को बनायो, 10 देखि 20 को, यसै गरी तिमीहरू 20 देखि 30, 30 देखि 40 यसरी बनाउँदै जाऊ। त्यहाँबाट मैले योभन्दा अगाडि तिमीहरूलाई त्यो सामूहिक तथ्याङ्क कसरी भर्ने भनेर मैले तिमीहरूलाई सिकाइसकेको छु। तिमीहरूलाई अब यो फ्रिक्वेन्सीसम्म आयो है त, कतिचोटि त्यो डेटा रिपिट भएको छ त्यो तिमीहरूको फ्रिक्वेन्सी हो। अब डेटा कस्तो छ, मतलब डेटा कतिखेर रिपिट नहुन पनि सक्छ, तर तिमीहरूको यो रेन्जभित्र जति नम्बर पनि पऱ्यो नि त्यो सबैलाई तिमीहरूले आवृत्ति या फ्रिक्वेन्सी जस्तै ट्रिट गर्नुपर्छ। कुरो बुझ्यो? आवृत्ति या फ्रिक्वेन्सी जस्तै ट्रिट गर्नुपर्छ। अगाडि जस्तो हामीले गरेको थियो नि, हो अगाडि जस्तो हामीले गरेको थियो नि, त्यहाँ सबै नम्बर रिपिट त भइरहेको थिएन है। जस्तो अगाडिको क्वेसनमा मैले तिमीहरूलाई 27, 28, 38, 25 यस्तो नम्बरहरू थियो है त, त्यसमा तिमीहरूलाई नम्बरहरू त पुरै रिपिट भइरहेको थिएन, त्यही पनि त्यहाँ हामीले फ्रिक्वेन्सी निकाल्यौँ, फ्रिक्वेन्सी आवृत्ति निकाल्यौँ। त्यो आवृत्ति कसरी आयो? तिमीहरूको एउटा रेन्जभित्र, एउटा क्षेत्रभित्र जतिवटा नम्बर परे त्यसलाई नै तिमीहरूले फ्रिक्वेन्सी या आवृत्ति भनेर जनाउनुपर्छ। यस्तो ग्रुप डेटाहरूको केसमा या तिमीहरूको सामूहिक तथ्याङ्कको केसमा। कुरो बुझ्यौ? अब त सोध्नुपर्ने केही नहोला नि। अब हेर, तिमीहरूलाई सिएफ कसरी निकाल्ने भनेर म यहाँ सिकाउँछु है, यो क्वेसनबाट हेर ल। अनि ग्राफमा कसरी भर्छ नि त्यो पनि सिकाइदिन्छु है त। ल, सिको ग्राफमा भर्नु केही पनि छैन, तिमीहरूले सजिलै छ। ल, तिमीहरूले कस्तो आयो अब आपत। ल हेर, तिमीहरूलाई अब तालिका भन, तिमीलाई जे जे दिएको छ त्यो तालिका भनौँ। जस्तो मलाई यहाँ वेजेस दिएको छ है त, वेजेस इन आरएस। त्यसै गरी अर्को यहाँ यसलाई नेपालीमा भन्दाखेरि ज्याला है त। अर्को तिमीहरूको छ नम्बर अफ वर्कर्स है, नम्बर अफ वर्कर्स, यसलाई मजदुरको सङ्ख्या भनिदेऊ, मजदुरको सङ्ख्या है, मजदुरको सङ्ख्या भनिदेऊ। अब अर्को चाहिँ तिमीहरूको सिएफ है, सिएफ सिधै लेखिदिएँ मैले सिएफ। ल, नेपाली मिडियमवाला पनि सिएफ लेखिदिनु, केही फरक पर्दैन, त्यतिसम्म कोही हेर्दैन है त। ल ल, अब हेर त तिमीहरूलाई ज्याला कति छ? ज्याला तिमीहरूलाई 40 छ, 50 छ, 60 छ, 70 छ, 80 छ, अब यहाँ त अटाएन यार, यहाँ अटाएन। यसो गरौँ है, म यो ज्याला र मजदुरको सङ्ख्या यसैलाई अलिकति मेटाइदिउँ। पक्का यहाँ मजदुरको सङ्ख्याले बढी ठाउँ खायो है, मजदुरको सङ्ख्याले बढी ठाउँ खायो। मजदुर युनियन जिन्दाबाद है। ल ल, त्यसो भए यहाँ तिमीहरूको मजदुरको सङ्ख्या यसरी लेख, सङ्ख्या आफै लेख, यहाँ ठाउँ छैन अब। ल, मजदुरको सङ्ख्या हुन्थ्यो, अब त्यहाँ मजदुरको को मात्रै भए सङ्ख्या आफै लेख्नु अब। ल है, त्यसो भए कति छ यहाँ? 40, 50, 60, 70, 80, 90, 100। फेरि ठाउँ पुग्दैन त कसो हो भने माथिबाट सानो लेख्नु पर्यो है, फेरि ठुलो भइहाल्यो। ल, 40, 50, 60, 70, 80, 90, 100, बल्ल पुग्यो। देखिन्छ कि देखिन्न? देखिँदो रहेछ है त। ल, अब तिमीहरूको यो तल जो नम्बर दिएको छ 15, यो नै तिमीहरूको आवृत्ति या फ्रिक्वेन्सी हो है। कतिजनाले 40 रुपियाँमा काम गर्दो रहेछन्? 15 जना। त्यसो भए चाहिँ यहाँ आयो त 40 को 15, अनि त्यसै गरी सबको तानिदियो पहिला लाइन, सजिलो हुन्छ, नत्र फेरि गिजिङ मिजिङ होला। ल ल है त, 15, त्यसै गरी 8, त्यसै गरी 22, त्यसै गरी 18, त्यसै गरी 10, अर्को आयो तिमीहरूको 8, यो आयो तिमीहरूको 5। बास यति हो, अरू यहाँ केही पनि गर्नुपर्ने छैन। अब सिएफ भनेको कस्तो भन्दाखेरि सबभन्दा पहिला तिमीहरू यो डेटालाई जस्ताको तस्तै लेख, 15, अब जोड्दै जाऊ, 15मा 8 कति भयो? 23, 23मा 22 कति भयो? 55। जोड्दै जाऊ, 55मा 10 कति भयो? 65, 65मा 8 कति भयो? 8 5 13 भनेपछि 73 है। 73मा 10 कति भयो? 83, 83मा 8 कति भयो? 8 3 11 भनेपछि 91, 91मा 5 कति भयो? 96। हेर यो डेटा भनेको 96 छ नि, यो सबैलाई जोडेर पनि 96 आउनुपर्छ, अनि मात्रै एन्सर हुन्छ है त। ल हो, त्यसो भए म एकचोटि तिमीलाई जोडेर, म तिम्रो कन्फर्मेसनको लागि म जोडेर देखाउँछु है त। भर्खर 15 प्लस 8 प्लस 22 प्लस 18, यहाँ गल्ती हुने चान्सेस धेरै हुन्छ है। यहाँ एउटा एक ठाउँमा पनि गल्ती भयो भने चाहिँ यहाँ फेरि तिमीहरूको पुरै गल्ती भइहाल्छ, त्यसैले अलिकति विचार गर्नु है त। ल के हो, 15 8 अनि 22 अनि 18 अनि 10 8 5, ए पक्का यहाँ 86 96 कहाँबाट आयो? एक मिनट हो त, ए मैले भने नि एउटा गल्ती पुरै गल्ती भइहाल्छ। पक्का एकछिन, कहीँ न कहीँ गल्ती भयो। पक्का त, 15 प्लस 8 कति भयो? 23 प्लस 22 कति भयो? ए यहाँ गल्ती भयो यार, 45 लेख्नु र 55 पो लेखेँ अरे, त्यही त भन्नु कहाँ गल्ती भयो। ल यो ल अब त भइहाल्छ। ल यो भनेको तिमीहरूको 63 भइहाल्यो, यो भनेको तिमीहरूको 73 भयो, यो भनेको तिमीहरूको 81 भयो, यो भनेको तिमीहरूको 86 भयो। ल हो, यसरी देखेँ नि मिस्टेक कसरी हुन्छ। अब एउटा गल्ती भए चाहिँ पुरै काट्नु पऱ्यो मैले। यहाँ त मैले ब्याक गरेर गरेँ, तिमीहरू इक्जाममा त ब्याक गर्न पाउने होइन है। अब पेनले लेखिरहेको छौ, कसरी गायब गर्छौ अब? हो, पेन्सिलले त इक्जाम हुनेवाला छैन, त्यसमा अलिकति विचार गर्नु है त। यसरी तिमीहरूको सिएफ बनाइन्छ। मैले अगाडि क्वेसन भनेको थिएँ नि सिएफ मात्रै बनाएर छोड्ने भन्दा हो, त्यसरी त्यहाँ सिएफ तिमीहरू बनाइदिनु है। अब यसलाई ग्राफमा पनि देखा भन्छ तिमीहरूलाई। ग्राफमा भने तिमीहरूले अलग यसको लागि ग्राफ पेपर नराखे पनि यसो गर्न सक्छ तिमीहरू। इक्जाममा के गर्नु, यसरी दुई एउटा यसरी लाइन तानिदेऊ, त्यसपछि के गर, हर एक सेन्टिमिटरमा तिमीहरू लाइन तान, 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3 सेन्टिमिटर, 4 सेन्टिमिटर, 5 सेन्टिमिटर है। यसरी तिमीहरू लाइन तान। यसलाई तिमीहरू जसलाई जहाँ राखे पनि हुन्छ, म सजिलोको लागि वेजेसलाई यहाँ राखिदिन्छु, ज्यालालाई म यहाँ राखिदिन्छु। अब यहाँ वर्कर्स है, वर्कर्स या मजदुरलाई म यहाँ राखिदिन्छु है। ल त्यसो भए अब हेर त, अब हेर त, यहाँ पनि तिमीहरू एक एक सेन्टिमिटर लाइन तान। सो यहाँबाट गर्न 1 सेन्टिमिटर, 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3, 4, 5, कतिवटा समय चाहिएको? 5वटा त हो। 1 2 3 4 5 6 7वटा चाहियो, 7वटा चाहियो मलाई। त्यस्तो हेर त 40, 50, 60, 70, 80, 90, 100, अनि सबको लागि एउटा एउटा भनेको जस्तो एउटालाई 10 10 भनिदेऊ ल, एउटालाई तिमीहरू 10 10 मानेर हिँड, किनकि 8 पनि चाहिएको छ। यसो गर, यसलाई 5 5को इन्टरभलमा मानिदेऊ ल। यो तिमीहरूको 5 हो है, 5, 10, 15 यसरी गरेर 15, 20, 25, 30। अब यहाँ तिमीहरू हेर्दै जा, तिमीहरूको 30 भन्दा माथि काहीँ पनि गएको देखियो? काहीँ पनि गएको देखियो 30 भन्दा माथि? छैन नि। त्यसो भए म 30 सम्म नै राख्छु, 15, 20, 25, 30 सम्म है त। ल त्यसो भए यो तिमीहरूको 40, 50, 60, 70, 80, 90, 100। अब राम्रो देखिन्छ भने हेर यसो गरिदियो, यसलाई त्यो मेटाउ, यसलाई यसरी लाइन तानिदियो, झन् राम्रो देखिन्छ है। यसरी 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 लाइन तानिदियो। यो ग्राफ भनेको त यसरी त भने हो त, ग्राफ पेपरको के अर्को तरिकाले त भने होइन, यसरी नै त्यो ग्राफ पेपर भने सबैको डिस्टेन्स सेम राखिदियो, यसरी यसरी काटिदियो है, यसरी यसरी काटिदियो। ल अब तिमीहरू प्लट गर। जस्तो यहाँ हेर्दा 40मा कति छ? 15 भनेपछि 15 मेरो 40मा यहाँनिर कहीँ पुग्यो। पक्का तिमीहरूलाई म कलरद्वारा देखाउँछु अब, रङ्गी बिरङ्गी। ल यहाँनिर 15। अर्को तिमीहरूको कति छ? 8मा छ भने चाहिँ 10 यहाँ छ भने 50मा 8 कहीँ यहाँनिर होला है, कहीँ यहाँनिर होला 8। त्यसपछि अब तिमीहरूको 22 आयो। 22 भनेपछि 15 यो 20 को लाइन यो हो, तिमीहरूको 20 अनि 22 यहाँ कहीँ होला 22 है। त्यसै गरी तिमीहरूको 70मा आएर 70मा तिमीहरूको 18 छ, 18 भनेपछि तिमीहरूको यहाँनिर कतै होला, किनकि 20 भन्दा तल छ है त। त्यसपछि 10 आयो, एक्ज्याक्टली 10 भनेपछि 10 कहाँ छ? यहाँ छ। अर्को तिमीहरूको फेरि 8 आएको छ, 8 भनेपछि यहाँ कहीँ होला। अर्को तिमीहरूको 5 आयो, यहाँ आयो है। ल यस्तो अब जे जे अब यहाँ जोड्दै जाऊ एक एक गरेर, पहिला यो थियो नि त क्रम बाई क्रम, 1 2 3 यसरी जोड, यहाँबाट यसरी जोड, यहाँबाट यसरी जोड, यसरी जोड, बन्यो ग्राफ। यही त हो, अरू त केही छैन। बुझ्यो कसरी गर्ने? ल लेक्चर अलि लामो भइहाल्यो, यसलाई त मलाई पाइ चार्टलाई पनि यसैमा निप्टाउने मन थियो। अब हेर पाइ चार्टको लागि अब सानो क्लिप ल्याउनु पऱ्यो फेरि 5-10 मिनटको है, यसैमा एड गरिदियो भने फेरि तिमीहरूलाई अझै दिक्क लाग्छ, त्यसैले म यसमा एड गरेन। त्यसो भए आजको लेक्चरलाई अब हामी यहीँ एन्ड गरौँ, बाँकी अर्को लेक्चरमा हामी पाइ चार्टको बारेमा पढौँला। हस्त नमस्ते, धन्यवाद, पढ्दै गर्नु है त।